आमामा। Alright, ladies and gentlemen, ल स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। Manu man is back again. Mind नगर्नु होला, के गर्नु अब, डायलग भन्नै पऱ्यो होइन। के छ तपाईँहरूको हालखबर है? म चाहिँ एकदमै फिट एन्ड फाइन छु है। अनि आशा छ कि तपाईँहरू पनि एकदमै ठिक हुनुहुन्छ होला। अनि त्यही हो, आज अहिले चाहिँ म पोखरामै छु। मैले योभन्दा अगाडिको एउटा भ्लगमा भनेको थिएँ है, म पोखरामा केही समय बस्दैछु किन भनेर पनि भनेको थिएँ। अब जसले मेरो अगाडिको भ्लग हेर्नुभएको छ उहाँहरूलाई त थाहा होला किन बस्दैछु भनेर। अहिले चाहिँ म चाहिँ एयरपोर्ट जाँदैछु है, मेरो वाइफलाई लिनु है। अनि मैले भनिहालेँ, मेरो वाइफसँग मैले बिहे गरिसकेपछि मैले टाइम स्पेन्ड गर्नु पाएको छैन। बिहे गरेदेखि अहिलेसम्म एकचोटि पनि राम्रोसँगले होइन यताउति कतै पनि घुमघाम गर्नु पाएको छैन होइन। अनि त्यही भएर योपालि पोखराको सो हुँदाखेरि ठिक्क उसको पनि घरमा होइन त्यता यसो उसको पर्सनल काम हुँदै गर्दाखेरि अलिकति समय निकालेर हामी दुईजनाले चाहिँ अलिकति गुड टाइम स्पेन्ड गर्ने, पोखरा एरिया घुमघाम गर्ने भन्ने एउटा प्लानिङ गरेको छौँ है। अब उसको फ्लाइट उडिसक्यो, तर यहाँ एक्कासी पानी पर्न थालिसकेको छ है। अब प्लेन ल्यान्ड हुन्छ कि हुँदैन, मलाई टेन्सन भइसक्यो। अनि मसँग यहाँ हेर्नु सक्नुहुन्छ है, एउटा रोज छ है। यो रोज चाहिँ मेरो वाइफको लागि म लग्दैछु है। उसलाई यो रोज एकदमै मनपर्छ है, अनि त्यही भएर दिन आँटेको छु। तर हुन त मैले बुके यत्रो बुके पनि दिन सक्थेँ, तर मलाई त्यो बुके दिनुभन्दा एउटै मात्रै दिनु मनपर्छ। अनि त्यही माथि यस्तो फुलमा यस्तो प्लास्टिक ऱ्याप गरेर दिएको पनि अलिक मन पर्दैन। अब प्लास्टिक ऱ्याप गर्दा चाहिँ के हुन्छ भने अलिकति फुलको शोभा घट्छ कि जस्तो लाग्छ। त्यही भएर यो ऱ्याप चाहिँ म खोल्दैछु होइन। त्यही हो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। अब यो भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन आँटेको छ है, एकदमै स्पेसल छ मेरो लागि होइन, लाइफमै जिन्दगीभरि याद हुन्छ। अनि अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। अनि मलाई चाहिँ अहिले सवारी साधनमा यसो हेल्प गर्नुहुने हाम्रो दाइ हुनुहुन्छ। हेलो दाइ, नमस्ते। दाइको शुभ नाम?
राम।
राम। तपाईँ पोखरेली नै हो?
हजुर, पोखरा लेक साइडमा बस्छु।
हजुर हजुर।
मेरो घर लेक साइडमा।
ओके ल, thank you so much है, मेरो भ्लगमा स्वागत छ। अनि दाइकै गाडी जुडेछ मलाई चाहिँ होइन चढ्नको लागि, अब मेरो वाइफ रिसिभ गर्नको लागि। त्यही हो, let's roll है, let's roll, let's go guys है। एकदम excited to see my wife है। तर पानी परेर टेन्सन भयो क्या। पोखराको वेदर फेरि यस्तै छ, ल्यान्डिङ हुने हो कि होइन यार, फेरि फर्केर गयो भने त फेरि यहाँ झ्याउ हुन्छ। आफ्नो मान्छे कहीँबाट ट्राभल गर्दैछ भने यस्तो टेन्सन हुँदो रहेछ होइन दाइ? कति बेला आइपुग्छ, कहाँ पुग्यो होला, कि के हो दाइ, साह्रै टेन्सन हुँदो रहेछ हौ।
म यहीँ
ल एकछिन वेट गरिदिनु है दाइ।
हुन्छ।
ओ my God, ल एकदमै एक्साइटेड। ओहो हावा त यस्तो चलिरहेछ यार, लास्ट टर्बुलेन्स आए जस्तो छ यार। अब यहाँदेखिको उता चाहिँ होइन हामी मान्छे रिसिभ गर्नु आउनेहरू छिर्नु पाउँदैन, त्यही भएर बाहिर बसिरहेको छु होइन। बाहिर अत्याधिक पानी परेको कारणले गर्दाखेरि हामी यहाँ कुना बसिरहेको थिएँ। यहाँ हाम्रो एकजना पुलिस सरले भित्र आउँदा पनि हुन्छ भनेर मलाई यहाँ छिर्नु दिइसक्नु भएको छ। अब मेरो बुढी चाहिँ यहाँबाट आउँछ, म वेटिङ गरिरहेको छु।
पोखरामा भएको खराब मौसमका कारण सम्पूर्ण उडानहरू ढिलो हुन गएको जानकारी गराइन्छ। यसबाट यात्रु महानुभावहरूमा पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। कृपया ध्यान दिनुहोला।
So alright ladies and gentlemen है, अब ऊ आउँदैछ यहाँ है, अलिकति मात्रै समय बाँकी छ। अनि ठ्याक्क उसको फ्लाइट ल्यान्ड भएपछि अरू सबै फ्लाइटहरू क्यान्सल भएछ, किनभने वेदरको कारणले एकदम हावाहुरी र पानी परेको परेको छ। अनि त्यो अघि फुलमा भएको प्लास्टिक पनि निकालिदिइसक्यो, अब राम्रो देख्छ नि त, किनभने उसलाई रोज एकदमै मनपर्छ है। मलाई पनि मन पर्नु थालेको छ उसले गर्दाखेरि, अब खुसी हुन्छ 100% यो रोज दिएँ भने। ल फेरि वारिपारि छौँ हामी चाहिँ होइन, उहाँहरू चाहिँ जानु आँटेको रहेछ, म चाहिँ एराइभलमा छु, उहाँहरू चाहिँ डिपार्चरमा छ। अब यहाँ सिसाको कारणले गर्दाखेरि हाम्रो आवाज एकअर्काले सुनेको छैनौँ। अनि ब्रोले चाहिँ बाहिर मेरो भ्लग हेर्नु हुँदो रहेछ। गेटअप पनि तपाईँबाट इन्सपायर।
Thank you, thank you. Oh A nice nice nice. Bag पनि क्रसफिट, अरे क्रसफिट कनेक्ट हाम्रो प्रकाश सरहरूको। Nice, thank you so much, धन्यवाद है। कस्तो धेरै गफाउनु त मन थियो, अब के गर्नु, अब हामी वरिपरि भएको कारणले गर्दा अलिकति गाह्रो भयो। सिसाले गर्दा आवाज ड्याम्मै छेकिहाल्दो रहेछ, फेरि यहीँ माथि ग्याप छ र पनि आवाजै नसुनिने क्या। आयो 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 आयो, एकदम एक्साइटेड एक्साइटेड। यहाँ बस्नु पऱ्यो। I saw her, मैले देखेँ उसलाई। Welcome for you.
Thank you.
म त फ्लाइट ल्यान्ड हुँदैन भनेर टेन्सन लागेर यहाँ पानी परेर घुम्दैछ।
खै कहाँ छ, कहाँ छ अघि
के छ, कस्तो भयो फ्लाइट?
सातो लोयो नि अनि।
Welcome to Pokhara बुढी। I miss you, I miss you so much है।
Thank you, thank you.
कस्तो छ रोज?
रोज मलाई मनपर्छ त, रोज मात्र होइन सबै फुल।
थाहा छ, खासमा यसमा प्लास्टिक पनि थियो क्या, निकालिदिएको राम्रो नदेखि नलागेर।
ए हो
अब मलाई यतिकै मनपर्छ क्या, अनि झुप्पो पनि मन पर्दैन है।
हो, मलाई यो मात्रै यो यिनीहरू फाल्यो भने मन पर्दैन।
म यहाँ खास छिर्नु पाउँदैन कि बुढी, उता मैले रिक्वेस्ट गरेर आइपुगेको यहाँसम्म।
ए हो,
मैले उता सबै सेटअप गरिसकेको छु है।
भ्लगमा राख्ने हो दाइ।
राख्ने हो। अब लेडिज एन्ड जेन्टलमेन है, मेरो वाइफलाई, हस्बेन्ड वाइफको भेट भइसकेको छ होइन। यत्रो कति दिन पछाडि?
कति दिन? 17 गएको होइन? 17, 18, 17 नि भनेपछि झन्डै कति त्यहाँ भयो 20 दिन।
मेबी
अरे धेरै भयो, 20 दिन भन्दा भनेपछि 20-25 दिन त भयो।
है 25 दिन पछाडि बल्ल बल्ल भेट भयो होइन।
25 दिन भयो, ठ्याक्कै 25 भयो।
अब के गर्नु, उसको पनि अब धेरै कामहरू छ है, अनि त्यही भएर ऊ जानु पऱ्यो। तर अलिकति समय मिलाएर हामी पोखरामा भेट भइसकेको छ होइन। त्यही हो। अब हाम्रो सुटकेस पनि आउँदैछ, ऊ आयो त। म मेरो सुटकेस चिनिहाल्छु क्या। यस,
ए हो नि होइन, म झोकिन्छु के।
यही त हो नि। खोइ यो हो कि होइन हौ? हो त हो, हो नि।
हो,
जम्बुडी बाहिर गाडी रेडी छ, let's go. अब आउँछ पोखरामा मजा। जोस् अब हामी मेबी कति
हामीले कति धेरै हो त पोखरा घुम्ने प्लान क्यान्सल हुँदा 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 होइन, बल्ल फाइनल्ली।
बल्ल बल्ल। Welcome to Pokhara मेरो बुढीलाई।
Thank you, thank you, thank you.
हामी कति दिन बस्छौँ पोखरामा? Maybe 5 days
ए होइन, मलाई त धेरै बस्नु मन नराख्ने मलाई।
हो। राखिहाल्छु नि।
कस्तो चिसो रहेछ नि, यहीँ बसौँ।
यस, बिस्तारै बिस्तारै। ओहो, thank God यार, झन्न यार। अरू सबै फ्लाइटहरू ल्यान्डिङदेखि लिएर उड्नेवाला फ्लाइटहरू सब क्यान्सल भयो होइन।
ए हो,
हो त नि, तिमी ल्यान्ड भयो होइन, तिमी ल्यान्ड हुनु त्यो पनि ल्यान्ड हुन्थ्यो कि हुँदैन, जबरजस्ती ल्यान्ड गरेको कि के हो थाहा भएन होइन। ल्यान्ड हुँदैन जस्तो लागेको थियो मलाई चाहिँ, मनबाट डर लागिरहेको थियो। तिम्रो ल्यान्ड हुनु बित्तिकै सबै क्यान्सल भयो।
ए हो र,
अघि एनाउन्स गरेर। यत्तेरिका मेरो बुढी,
ए त्यस्तो हो।
यति धेरै मिस गरिरहेको थिएँ तिमीलाई यार मैले।
मैले फेरि मलाई त कस्तो भगवान्,
भन न भन न।
म त भन्थेँ नि त हजुरलाई, त्यो एउटा मुभीवाला कुरा गरेको थिएँ, त्यस्तै भइरहेको थियो कि।
हो।
मैले भन्थेँ न कुन भनेको हजुरलाई।
Alright, ladies and gentlemen है, त्यही हो। अब अघिसम्म लागिरहेको डर एक्कासी गायब भयो होइन। अब चाहिँ आनन्द ढुक्क फिल भयो। मैले भनिहालेँ तपाईँहरूलाई, आफ्नो मान्छे होइन कहीँबाट ट्राभल गर्दैछ भने होइन, या अब आफूले आफ्नो कामको लागि कोही आउँदैछ भने होइन, आफ्नो मान्छेहरू नै भनौँ न, यति डर लाग्छ कि होइन। अब त्यो चाहिँ मलाई मात्रै लाग्ने हो कि सबैलाई हो थाहा भएन होइन, सबैलाई लाग्छ होला। तिमीलाई लाग्छ?
डर भनेको अब यस्तै हुन्छ होला भनेर भन्दा पनि अब एउटा एक किसिमको चिन्ता भनौँ न, कहाँ आइपुग्यो होला होइन, के खाँदै होला टाइप्सको होइन। ल लेडिज एन्ड जेन्टलमेन, मेरो होइन अब त हाम्रो भ्लग मेबी अब कतिवटा कुराहरू हल्का भ्लग बनाइरहेको हुन्छु होइन, सुरुबाट अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला। अब जस बवाल हुन आँटेको छ पोखरामा।
बवाल त हुँदैन, के बवाल हुन्छ? के हुन्छ?
घुमघाम गर्नु परेन बुढाबुढी, अब बिहे गरेपछि बल्ल बल्ल हामी हेर त यो टाइमको लागि कति वेट गरेको थियौँ हामीले,
हो।
Honeymoon types.
होइन है, छि।
यहाँ आउनुभन्दा अगाडि फ्लावर हाउस गएको थिएँ कि, अनि हुन त मैले अहिले ठुलोवाला पनि ल्याउनु सक्थेँ।
नाइ, मलाई I don't like.
हो त्यस्तै फिल भयो क्या मलाई, त्यही भएर जस्ट वान। अब हेर त कति राम्रो देख्यो रोज, रोजलाई रोजले नै पक्रिरहेछ। ए
Oh my God, मलाई फेरि रोज ट्युलिपहरू मात्रै मन पर्दैन, मलाई बाटोमा फुलेको नर्मल फुल पनि मनपर्छ।
मन पर्दैन यो रोज?
रोज ट्युलिपहरू मात्रै मन पर्दैन मलाई होइन, मनपर्छ भन्ने छैन कि अरू पनि लाइक हुन्छ नि त
ए ए ए ए यो मात्र मनपर्छ भन्ने होइन।
भन्ने छैन। मलाई लाइक फुल भनेपछि बाटोमा फुलेको फुल पनि मनपर्छ भनेको कि कुनै।
Alright ladies and gentlemen, हामी आइसक्यो। Welcome to fish tail lodge अरे। ल है, अब यस्तो छ है हामी बसेको। बाई the way अब कतिजना पोखरेलहरूलाई त थाहा होला होइन यो ठाउँ। अनि यो ठाउँ चाहिँ हामी बस्न आँटेको ठाउँ चाहिँ यो पारी हो है। यो हल्का तरेर जानुपर्छ बोटमा, बोटिङ गरेर होइन। अब तर त्यतिन्जेल चाहिँ हामीले यहाँ वेटिङ गर्नुपर्ने हुन्छ बोटलाई। अलराइट बुढी, ठिक छ ठाउँ अहिलेसम्म?
हजुर।
बोटिङ गर्नु डर लाग्छ होइन?
एकदम डर लाग्छ।
म हुँदाखेरि त डर लाग्दैन होला नि त?
लाग्दैन।
लाग्दैन? यता हेर त,
तर हजुरलाई पनि स्विमिङ आउँदैन।
बुढाको बिल्ला है। हुन चाहिँ हो, मलाई नआउने कुरा भनेको स्विमिङ मात्र हो होइन, तर उल्टी चाहिँ आउँछ
म त 3 फिटमा पनि डुब्छु।
3 फिटमा। अब म सिक्नै पर्ने भयो क्या अब बुढीकै लागि मात्र भए पनि। ल हामीलाई लिनुको लागि यहाँ यसो बोट लिएर आउनु हुँदैछ हाम्रो एकजना सर है।
अनि त्यसपछि हरेकचोटि बाहिर जाँदा फेरि यहीँबाट जाने।
अँ यहाँबाट जाने यहाँबाट आउने। यहाँ त खतरा खतरा मान्छेहरू पो बसेको छ त बुढी, प्रिन्स चार्ल्सहरूदेखि लिएर होइन इत्यादि। यो चाहिँ खास भन्दाखेरि बुढी एकदम पिस ठाउँ छ रहेछ भन्ने सुने, अनि दाइहरूले रेकमेन्ड गरेको थियो क्या यो ठाउँ। सो गाइज है, तपाईँहरू पोखरेलहरूलाई चाहिँ थाहा होला यो कुन ठाउँ हो भनेर होइन। मलाई चाहिँ अब थाहा हुनु आँटेको छ हामीलाई होइन। आउँदैछ हामीलाई लिनुको लागि। अब ट्याक्कसँगले बुढी हामी होइन चट्टसँगले त्यहाँ टक्क टाइम स्पेन्ड गर्ने होइन, बस्ने बस्ने, अनि कहिलेकाहीँ यसो फिसिङ गर्नु पनि यसो आउनुपर्छ ल। अहिले भाइब्स आइसक्यो अनि चराचुरुङ्गीहरू कराएको सुन्नु हुँदै होला तपाईँहरूले पनि होइन। तर अहिले चाहिँ पोखरामा एकदमै अत्याधिक रूपमा पानी परिरहेछ होइन।
कति धेरै ताल है पोखरामा त,
हो यो एउटा ताल, अर्को बेगनास छ।
थोरै थोरै टुक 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 भएर कि।
आइपुग्यौँ है सर हामी पनि।
ल सर ल, हजुरको लगेज उहाँ लगेर राखेँ।
हजुर हजुर,
अब ऊ अर्को लिनलाई उहाँलाई लिएर आएको।
ए हुन्छ हुन्छ, हस् हस्, thank you. ल हस्, धन्यवाद। चढ्यो हुन्छ, यहाँ पक्रेर बस्यो हुन्छ, डर लाग्छ
नै म यहाँ पक् के हजुरलाई नपक्रिनु,
मलाई पक्रा।
मलाई छोप भनेर हात दिने होला नि त, यहाँ पक्रेर बसेर एकछिन।
अँ ल यस्तो रहेछ नि त तरिका। हावा चलेको बेलामा त गाह्रो हुन्छ होला है यहाँ।
गाह्रो हुन्छ सर यसमा।
आच्छु,
तिमी त मान्छे टाइट मान्छे भयो।
मलाई पक्रा है बुढी, मजाले यसरी तान्नु पर्ने है। यहाँ अब मान्छेहरू खतरा खतरा मान्छेहरू आउँछ, तर जानुपर्ने चाहिँ यसरी नै हो,
हजुर,
यसरी नै जान्छ है। को को आएको छ अहिलेसम्म यहाँ ठुल्ठुलो मान्छेहरू?
यहाँ त प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सबै यो होटलमा बस्ने भनेको त।
जिमी कार्टरसम्म आछ।
ए है, आमा कस्तो राम्रो लाग्यो तरिका चाहिँ, यस्तो गर अनि हल्का घुमायो।
संयुक्त राष्ट्रसङ्घको राष्ट्र महासचिव बान की मुन।
महासचिव।
ए हो, यहाँ आएर बसेको है।
बङ्गलादेशको राष्ट्रपति।
मनुम्यान पनि आएको छ आज, होइन?
मनुम्यान पनि आएको।
मनुम्यान पनि आएको छ। मै हो त्यो मनुम्यान चाहिँ।
त्यो डायलग पनि मिठो हो।
कहीँ जाँदाखेरि आएको थियो अरे, बसेको थियो अरे भन्ने सम्म त बन्नु सकिएला नि भविष्यमा। के के हो बुढी?
हो।
हो नि, होइन, होइन। मेरो बुढीले बनाइहाल्छ नि मलाई। खतरा मान्छे। के के हो?
मैले बनाउनु होइन, हजुर बन्ने हो।
तिमीले साथ दिएन भने अन्त 8 र 7 त दिने हो त तिमीले मलाई। यो 24 आवर यसरी नै गर्नुपर्ने हो?
हजुर।
ए, तपाईँले कति भयो सर यहाँ काम गर्नुभएको?
मेरो 7 वर्ष भयो।
7 वर्ष? हजुरहरूले?
मेरो 20 वर्ष।
आम्मामा। हो र?
मेरो नि 20 भयो।
20 वर्ष भयो है? एकदम पुरानो पो हुनुहुँदो रहेछ तपाईँ।
ल, welcome to Fishtail Lodge.
Thank you so much, धन्यवाद।
Nice जोडी and happy every time.
Okay, धन्यवाद। ल,
So enjoy you.
धन्यवाद, धन्यवाद। हाम्रो किनारामा ल्यान्डिङ भइसकेको छ। ल, धन्यवाद सरहरूलाई।
ब्रेक छैन, कहिले पनि ध्यान राख्नु होला।
हजुर।
यसमा हर्न पनि छैन।
हस् ल। सो लेडिज एन्ड जेन्टलमेन है, अलिकति नेचर लभर भएको कारणले गर्दा यस्तै यस्तै ठाउँ मात्र मनपर्छ। ब्युटिफुल। वा, मेरो बुढीलाई मन पऱ्यो भनेपछि सकेको नि अब। Thank you so much.
नमस्ते म्याम।
आइडी हाम्रो बाँकी छ है सर?
हजुर, हजुर, हजुर। अब लेडिज एन्ड जेन्टलमेन है, हाम्रो राम्रोसँगले welcome पनि भइसकेको छ है, चेक इन सेक इन सबै भइसकेको छ। अनि चाबी पनि माछाकै टाइपको छ है। फिसिङ त अफकोर्स हुन्छ होइन?
म त गर्दिनँ, हेरेर बस्ने मात्रै हो।
अँ, त्यही त नि तिम्रो काम। एकदमै राम्रो छ यार भाइब्स यहाँको एम्बियन्स अब मन पऱ्यो है मलाई। अँ, दामी, एकदम रमाइलो फिल भइरहेछ है। आफ्नो वाइफसँग होइन, फर the first time बिहे गरे पछाडि कतै घुम्न आउँदै आएको छौँ हामी है। घुम्न आएको छौँ सँगै पोखरा है। अनि त्यही भएर अनि त्यसमा नि हामीले यो ठाउँ चुज गरेको छौँ। हेरौँ होइन कस्तो छ के छ होइन, तपाईँहरूलाई भन्छु नि होइन। अँ भन। Welcome छ बुढी। ए।
कस्तो अनएक्सपेक्टेड कुरा भयो।
ओहो।
मलाई त लाज लाग्यो।
मलाई पनि अब लाज लागिरहेछ नि खासमा त।
Did you plan this?
हँ?
Did you plan this?
यस भन्नु पर्ला।
Oh my God, thank you so much. Oh my God.
यो चाहिँ यहीँ उसको हाम्रो के अरे फिस्टेलको यहीँको उसले प्रिपेयर गरेको रहेछ।
ए हो?
त्यही भएर ह्याप्पी म्यारिड लाइफ अरे। Thank you so much Fishtail.
Thank you so much. Thank you.
होइन, अब सुगर प्रमोट नगर्ने मान्छे हो, तर पनि अब आजको दिन त होइन। बुढी, how's the room? यस्तो देख्दाखेरि त कस्तो भिडियोतिर मुभीतिर जस्तो मलाई नै लाग्यो क्या होइन। सो गाइस, अलिकति लाज लाज त लाग्दैछ मलाई होइन, तर पनि अब के गर्नु लजायो भने होइन।
लाइक हामी दुईजना नै अब्बुई टाइप्सको छौँ नि त्यसो देख्यो भने। Like this is very sweet होइन, यस्तो कुराहरू। तर चाहिँ अब हामीले त त्यस्तै छौँ नि त अबै टाइप्सको, त्यही भएर पनि हो, तर I love it. Thank you so much.
आम्मामा है, डेकोरेसन हेर न, फुल सुल रोज बेलुन्सहरू। आम खै यता हाम्रो बाल्कनीमा जाउँ न, के छ बारदालीमा। यहाँदेखिको चाहिँ माउन्टेन भ्यू देख्छ अरे भनेर चाहिँ जानकारी आएको छ है। यहाँ चाहिँ यस्तो छ है लेडिज एन्ड जेन्टलमेन। अनि वेदर राम्रो भयो भने यहाँ हिमाल दामी देख्छ अरे mountain view. Let's see tomorrow के हुन्छ है। अनि यो चाहिँ यिनीहरू गोलो गोलो गोलोहरू सबै कटेजहरू रहेछ है, रुमहरू भएको ठाउँहरू है।
दामी नि?
दामी छ बुढी?
लास्टै।
मन पर्यो?
लाइक रुमहरू त अरू अरू हामी बसेको ठाउँहरूमा पनि दामी दामी नै हुन्थ्यो होइन, तर बाहिरकोहरू नै कस्तो दामी कि हेर्नु।
भाइब्स छ है। शान्ति छ, पिस छ यहाँ। त्यही हो, यहाँ खतरा खतरा मान्छेहरू आएर बसिसकेको छ अरे, केही छैन होइन। भविष्यमा म पनि यस्तो राम्रो काम गर्छु कि होइन, यस्तो राम्रो काम गर्छु कि त्यो कामले चाहिँ याद राखोस् क्या लाइफ टाइम मान्छेहरूले होइन, राम्रो कामको लागि होइन। ए मनुम्यान है, मनुम्यान भनेको त अब मेरो अब त्यो मान्छेहरूले चिन्ने अब निकनेम जस्तो भइहाल्यो। अब मेरो रियल नेम चाहिँ अब मनुहाङ मनुहाङ राईले है, मनुहाङ बन्तावा राईले चाहिँ यस्तो गरेको थियो समाजमा है, देशको लागि यस्तो गरेको थियो भन्ने एउटा होइन योगदान चाहिँ दिनु मन छ मलाई लाइफमा होइन। त्यो तरिकाले चाहिँ मलाई अमर हुनु मन छ, यति हो। सक्छु बुढी त्यसरी?
सकिन्छ, हजुरले गर्नुभयो भने सकिहाल्नुहुन्छ नि।
है, त्यही हो, अवश्य केही न केही चाहिँ गर्छु। यो है मान्छेहरू यो धरतीमा जन्मिनुको होइन, जन्मिनुको पनि केही मकसद हुन्छ क्या, किन जन्मियो होइन। म जन्मिनुको पनि केही न केही मकसद चाहिँ होला जस्तो लाग्छ क्या मलाई भित्रैबाट। यो देशलाई होइन, यो हाम्रो होइन, यो नेपाललाई केही न केही चाहिँ दिएरै जान्छु म जाँदाखेरि। अलिक बढी बोलेको के हो,
ए हजुर होइन, तर मनुम्यानले मलाई भन्दा धेरै देशलाई माया गर्छ।
तर हो है मेरो मनको फिलिङ्स है।
गर्छ होइन, गर्नुहुन्छ, सरी
तिमीलाई अति धेरै माया गर्छु नि बुढी।
होइन हजुर, तर मलाई भन्दा धेरै देशलाई माया गर्नुहुन्छ नि त्यहाँ।
देशलाई त माया गर्नु पऱ्यो नि बुढी। ए ल अब यो बेडमा चाहिँ अब सुत्ने हो कि यो यत्तिकै राखेर भुइँमा सुत्ने हो, त्यो चाहिँ मलाई थाहा भएन होइन।
ओसिन लाएर सुत्नु भुइँमा।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा होइन।
तिम्रो मैले कस्तो बिल्ला हान्थ्यौँ कि यस्तो कुराको बिल्ला त होइन, जस हामी दुईजनालाई चाहिँ कस्तो अब यही टाइप्सको हुन्थ्यो कि हामी दुईजनालाई पनि। तर I got to experience this, अनि फेरि it's a privilege यस्तो कुरा एक्सपिरियन्स गर्नु।
हो
I shouldn't be making fun of it तर होइन
है, मलाई पनि कस्तो कस्तो लागिरहेछ क्या, तर फन चाहिँ बनाएको होइन, तर लाइक अलिकति रोमान्टिक फिल हुँदो रहेछ हौ।
त्यही त।
सो लेडिज एन्ड जेन्टलमेन है, यो चाहिँ अब अलिकति हाम्रो फिस्टेल होटलले अब हामी कपल्स बुढाबुढी न्युली म्यारिड भनेको थाहा पाउनु बित्तिकै यस्तो यस्तो गर्नुपर्ने छ यस्तो यस्तो मात्रै भनेको थिएँ, तर उहाँहरूले चाहिँ मजाले नै थाहा पाएर अलरेडी यसरी प्रिपेयर गरिदिनु भएछ। Thanks to Fistel होइन।
Thank you so much, thank you so much. हामी दुवैजनाको तर्फबाट thank you so much.
होइन
Fistel के हो, फिस्टेल लज हो,
फिस्टेल मात्र हो, Fistel.
what ever, Fistel भनेपछि बुझिहाल्नुहुन्छ नि।
ल अब यो यसको अब यसलाई चाहिँ के गर्ने हो बुढी?
यसलाई बिस्तारै हटाउने, त्यसपछि रेस्ट गर्ने। भ्लग बनाउनु भयो भने मजाले यसको पछि हेर्नुपर्छ हामीले।
लजाइ लजाइ क्या
अलि यस्तो अलि यस्तो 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 चाहिँ राम्रो, अलि खै यस्तो यस्तो अलि यस्तो गर्नु होला।
यस्तो यस्तो।
अँ अँ
अब हाम्रो मम्मी टोलीहरूले क्या, तिम्रो मम्मी मेरो मम्मीले हेऱ्यो भने लजाउँदै हाँस्दै।
अँ त्यही त,
ल एकदम हाम्रो रुम चाहिँ एकदमै लाइक चिटिक्कको छ है।
चिटिक्कको छ, राम्रो छ, इन्भाइरोमेन्ट भाइब सबै पिसफुल छ, हामी दुईजनालाई मनपर्ने जस्तै।
त्यस्तो ह्युज त छैन, तर लाइक चाहिने कुराहरू सबै कम्प्लिट छ यहाँ होइन। अनि यस्तै छ उहाँले अब फिस्टेलले यो पनि सानो हो, अब हामी दुईजनालाई शुभकामना दिँदै ह्याप्पी म्यारिड लाइफ र thank you so much Fistel होइन।
Thank you so much. बिहे भएपछि हामी अहिले है लाइक सँगै अलिक टाइम पाएको, किनभने अब हजुर के हामी म उहाँ घरमा हुँदा चाहिँ हजुर हुनुहुन्थेन, अहिले हजुर हुँदा फेरि म छैन, फेरि आफ्नो आफ्नो काम छ।
हो त, त्यही त त्यही त। अलराइट ल लेडिज एन्ड जेन्टलम्यान है, अब देखिसक्नुभयो हाम्रो यहाँ सबै कुराहरू होइन, सबै कुराहरू सेटअपहरू भइसकेको छ। अब भ्लगहरू आउँदैछ, क्लिपहरू जोडिँदै जोडिँदै जान्छ है। सुरुदेखिको अन्तिमसम्म तपाईँहरूले अहिलेसम्म त हेरिराख्नु भएको छ, अझै पनि स्किप नगरी हेर्नु होला है। हामी अलिक लामै बस्यौँ होला पोखरामा I guess. अन्त बढी के के हो?
हो हो,
हो कति बसिन्छ होला त हामी, गेस गर त।
मलाई थाहा छैन हजुरले कतिखेरसम्म राख्नुहुन्छ।
अब हेरौँ कति दिन हुन्छ, दुईजनाकै समय हेर्नुपर्छ है। कस्तो अनुहार मिलेको है
मिल्छ र छैन? हजुरको नाक कति राम्रो छ, मेरो छैन नि त, हजुरको जस्तो राम्रो छैन।
आजकल। खास राम्रो नाक भनेको तिम्रो चाहिँ हो क्या।
होइन, तर मलाई यो मान्छे कम्ता राम्रो छ,
अब बुढीले भनेपछि मान्नै पऱ्यो होइन।
मान्नै पऱ्यो।
अब यो के कटिङ हान्नुपर्ने अरे होइन। होइन अब से नो टु सुगर भन्नु नपाइने भयो। ल तिमी यसरी
यसरी काटौँ न ल, यसो गरेर ल।
ल चिटिक्कको
ओके, मनु म्यानले चाहिँ कति बडी इम्प्रुभ गरिराख्नु भएको छ है। हामीले दुईजनाले बाजी लगाएको थियो, तर मैले हारेँ, मजाले कोसिसै नगरी हारेँ। मनु म्यानले जित्नुभयो।
जितेको छुइनँ मैले।
म्यारिड लाइफ पनि हामी पुरानो भइसक्यौँ, थाहा छ?
कसरी पुरानो?
हँ,
How come
अब धेरै भयो नि त हामीले बिहे गरेको, 2 महिना भइसक्यो मजाले।
2 महिनामा पुरानो हुन्छ?
होइन, माया त पुरानो भएको छैन, तर बिहे गरेको पुरानो भयो नि त।
आ गर नि त। ल भयो है। के भन्छ, यत्रो होटलहरूतिर बसिसक्यो तर कहिले पनि होटलको चिया पाउडरहरू युज गरेको छैन। आज चाहिँ चियापत्तीहरू युज गरेर मैले चिया बनाएर ल्याएको छु है बुढी।
ए, फर्स्ट टाइम कस्तो, बिहे गरेदेखि फर्स्ट टाइमै होला। बिहे गरेदेखि के भन्ने, रिलेसनमा बसेदेखि, रिलेसनसिपमा बसेदेखि फर्स्ट टाइम होला।
के हो यो सुगर फ्री बिस्कुट पनि आयो त यहाँ।
मनुम्यानले सब गर्नुहुन्छ तर पकाउने काम चाहिँ अह अह।
के पकाउने कहाँ? अह।
अह, कहिल्यै होइन कि कस्तो होइन, कस्तो हुँदैछ अर्काले पकाएको खाँदा भन्ने कुरा चाहिँ।
तर मैले एकचोटि पकाएपछि कति मिठो हुँदो रहेछ भनेर तिमीलाई थाहा भयो होला नि अस्ति नै।
के पकाउनु हुन्छ र?
ए थाहा छैन?
पकाएको ठाउँ नि।
तेल बिना अन्डा अम्लेटहरू टाइपको थाहा छैन तिमीलाई?
ए।
सिकाएको होइन मैले। ल चेस गरौँ न त। यो कहाँ आमा गुड, मेरो बुढीले पनि आजकल चाहिँ होइन सुगर फ्री टाइप्सकोहरू होइन। अब के गर्नु अब बुढाको इन्फ्लुएन्स।
बिल्ला लान्छ है, के होइन ल।
ल पक्र नि त, चेयर्स गरौँ चिया। लु चेयर्स। खै हौ अलिक यता ल्याउ न, यहाँ भाइस पनि देखाइदिउँ न। ल चेयर्स टु के हो?
चियर्स नै हो।
चेयर्स टु के?
Cheers to.
Cheers to good time.
जबरजस्ती के।
So ladies and gentlemen, अहिले चाहिँ हामी यसो हल्का चिसो चिसो पानी छ है, अनि चाहिँ एउटा चिया खाँदैछौँ। त्यही पनि रुमकै अब चियापत्तीहरू हुन्छ नि, त्यहाँ राखिदिइराखेको हुन्छ होटल रुममा। मैले अहिलेसम्म कहिले पनि त्यो युज गरेको थिइनँ, तर आज चाहिँ यसो हल्का अब बुढीलाई हुन त घरमा केही पनि पकाएर त खुवाएको छैन कहिले पनि होइन, र पनि यसो यहाँ हुँदा त एक्टिङ त पार्नु पऱ्यो नि त, चिया बनाएर दिएको जस्तो भनेर।
ब्लगको लागि हो।
भ्लगको लागि पो अरे।
कसम भनेको।
ए हो, ल ल ल, भ्लगको लागि हो, नखाउ भ्लगको लागि बनाएको चिया।
हो।
खै यता ल्याऊ।
म पनि भ्लगको लागि खान्छु।
राइट, ल लेडिज एन्ड जेन्टलमेन, ल अहिले चाहिँ हामी भर्खरै होइन ए बोटिङ उयो गरेर ए आइ पनि सकेको छौँ। बिचमा बाहिर काम परेर सामानहरू लिएर आएको छौँ यी होइन, बुढाबुढी। अघि ठुलो बोटमा गयौँ भने अब सानो बोटमा यी। यहाँको स्ट्रगल चाहिँ यस्तो छ है, अब आफ्नो होटलसम्म जानुको लागि पनि चट्टसँगले बोटिङमै। ए दाइले त एकैछिनमा पुऱ्याइदिनु हुँदो रहेछ नि त होइन, डर लाग्छ होइन।
भन। अबि अबि।
मेरो वाइफले चाहिँ पुरै मोनुम्यानै भएर हिँडिरहेछ आज चाहिँ होइन। बिस्तारै। ल thank you दाइ, ल गुड नाइट दाइ।
Welcome, good night.
यहाँ हल्का एडभेन्चर्स टाइपको फिलिङ्स क्या, यही दामी लाग्यो मलाई चाहिँ।
मेरो लागि त त्यही नै, त्यो चाहिँ एडभेन्चर के हो र? मेरो लागि त एडभेन्चर नै हो। मलाई अब पानीसँग एकदम डर लाग्छ। म 3 फिटमा पनि डुब्छु।
तिमीलाई जोगाउनुको लागि, बचाउनुको लागि मात्र भए पनि स्विमिङ सिक्नै पर्ने हुन्छ।
कति फिट छ भन्नुभएको अरे? 40 कि something?
40 feet, 40 feet.
ए, 3 फिटमा डुब्ने मान्छेलाई 40 फिटमा त म त्यहीँ हराउँछु।
Okay let's go. अब चाहिँ डिनर गर्नुपर्छ। Alright ladies and gentlemen है, it's time for dinner. होइन पनि के हो, अब चाहिँ हामी हल्का यसो बुढाबुढी स्पेसल डिनरमा जाँदैछौँ। प्लिज।
चिसो चाहिँ लाग्यो पोखराको हावाले।
चिसो छ नि, बल्ल बल्ल पानी रह्यो।
के खिचेको? मलाई खिचेको क्या?
यस बिस्तारै।
नखिच्नु।
यो ठाउँ चाहिँ अलिक रिसोर्ट टाइपको रहेछ क्या, यहाँदेखिको त्यहाँ जाने पनि अलिक हिँड्नुपर्ने, त्यहाँदेखिको उता पनि।
पानी नछिप्को हजुर, मलाई पानी छिट्यो भयो नि।
ए ला सरी। ल
पानीहरू जम्मा भइराख्ने रहेछ कि।
यसो चाहिँ हाम्रो चाहिँ अब अहिले होइन यसो हल्का होइन सानोतिनो क्यान्डल लाइट टाइप्सको एकदम मजाको रेस्टुरेन्ट पनि रहेछ।
हो। छ्या।
सो we are here. यहाँ चाहिँ हाम्रो टेबल पनि सेटअप गरिदिइसक्नु भएको छ, गरिदिनु हुँदैछ। नमस्ते नमस्ते, बिस्तारै भाइ। ल यहाँ चाहिँ क्यान्डल पनि बल्दैछ। Thank you so much sir. बुढी कता बस्ने? यो साइड, यो साइड। ल आफ्नो वाइफसँग यसरी समय बिताउनुको फिलिङ्सै अर्कै क्या, एकदम रमाइलो हुँदो रहेछ है। यसरी नै समय सधैँभरि बिताउनु पाइराखौँ। अब नखाम भन्दा पनि कथा बस्तीले आज खाम खाम जस्तो बनाएर। धन्यवाद धन्यवाद, Thank you. कस्तो फिल भइरहेछ?
दामी फिल भइरहेछ।
है, मलाई पनि लास्ट रमाइलो फिल भइरहेछ। अब यो त सुरुवात मात्र हो, आज त धेरै कुरा एक्सप्लोर गर्नु बाँकी नै छ पोखरामा, होइन?
हो।
मेरो बुढीलाई आज साह्रै राम्रो देखिरहेछ।
होइन।
हो के अब यो कथा वस्तुले मागिहाल्यो आजको दिनमा। यो चाहिँ अलिकति हामीले पनि टिभीतिर देखिरहेको, मुभीतिर यसो हल्का साइडमा होइन राखिरहेको हुन्छ होइन। बुढी ठोक्काम हामी
अहिले ठोक्काउने हो, के आएकै छैन भने कसो ठोक्काउनु?
अनि यो लिँदै गर्ने हो क्या।
नै नै, सुरुमा निकालिदिनु नि।
ओके, भ्लगमा एक दुईवटा कुरा सोध नि त मलाई।
एक दुईवटा कुरा सोध्ने?
या, तिमीले अहिलेसम्म सोध्नु खोजेको कुराहरू तर नसोधेको क्या।
ओके ल, म हजुरले मलाई सोध्यो, हजुरले मलाई सोध्नु थियो नि, टुडे I'm asking you ल।
Okay.
How you feeling?
Wonderful.
Wonderful.
Very हजुर, या प्लिज प्लिज राखिदिनुहोस् न।
यहीँ बिचमा राखिदिँदा हुन्छ?
हुन्छ हुन्छ हुन्छ। अति रमाइलो फिल भइरहेको छ होइन।
अनि त्यसपछि कस्तो चलिरहेछ हजुरको म्यारिड लाइफ?
अनि लाइक मेरो म्यारिड लाइफ होइन, मेरोभन्दा दामी म्यारिड लाइफ कसैको चलेको छैन जस्तो लाग्दैछ होइन।
ए
यो मोमेन्टको पर्खाइमा थिएँ क्या बाई the way म एकदमै।
हजुर, प्लान गरेको नि हामीले पोखरा आउनुको लागि।
हो,
इन्जोय गर्नुहोस् है।
हस्, धन्यवाद।
रिलेसनसिपमा बसेपछि this is our first candle light dinner नि है।
फर्स्ट टाइम अनि
फर्स्ट टाइम हामीले लाइक यस्तो डिनर त सँगै कतिचोटि गऱ्यौँ हामीले होइन, काउन्टलेस नै गऱ्यौँ सँगै डिनर त, तर यस्तो क्यान्डल लाइट डिनर चाहिँ फर्स्ट टाइम गरेको। मन्नुजीले मलाई खुसी राख्ने प्रयास धेरै गर्नुहुन्छ। Thank you so much for everything. अनि त्यसपछि हजुरको भ्युवर्सले भने जस्तै I am very lucky to have you.
म पनि एकदमै लकी छु नि बुढी,
नै, तर पनि
अति लकी, म झन् लकिएस्ट।
म पनि लकिएस्ट नै हो, the luckiest भनेपछि सकिहाल्यो नि।
lucky.
ओके, how you feeling? ल फेरि पनि सोध्छु ल।
एकदमै वन्डरफुल होइन। योभन्दा ब्युटिफुल मोमेन्ट बिहे गरिसकेपछि सायद हुन्न होला, तर भइरहेको छ टाइम टाइममा होइन। त्यही हो, त्यही भन्न चाहन्छु। यस्तो दामी फिल भइरहेछ कि, यस्तो वन्डरफुल फिल भइरहेछ कि म तपाईँहरूलाई शब्दमा बयान गर्नै सक्दिनँ। यदि तपाईँहरू पनि यही भाइब्स लिन चाहनुहुन्छ भने चाहिँ छिटो बिहे गर्नु होला होइन। 30 वर्ष कट्नु भएको छ भने धेरै वेट नगर्नु होला होइन। छिटो बिहे गर्नु, बिफोर 30 गरिहाल्नु कि 30 पुग्नु बित्तिकै गर्नु होइन, कि तपाईँको 30भन्दा लेट 20sमा गरिहाल्नुपर्छ है।
है
बेलैमा यो कुराहरू एक्सपिरियन्स गरिहाल्नुपर्छ।
ल ल, बेलैमा मन्नुम्यानले भनेको मान्नु होला।
अनि चाहिँ
यस्तो राम्रो
हो, साँच्ची भनेको यो भाइब्स पाउनुहोस् भने चाहिँ बिहे गर्नु होला है।
यस्तो राम्रो भाइब्स मिस गर्ने काम नगर्नु होला।
त्यो केटाकेटीलाई चाहिँ भन्नु खोजेको होइन मैले होइन, एउटा एक ठाउँमा समय पुगेको अनि गर्नु सक्छु भन्ने आँट हुनेहरूले होइन, त्यही हो।
जस समय पुगेको। त्यही त, त्यत्तिकै नसकिकन बिहे गर्नु पनि भएन, बिजोग हुन्छ। आफू सँगसँगै आफ्नो मान्छेको पनि बिजोग हुन्छ।
अति बुढी अब हामी खाने काम पनि गरौँ है।
ल खाम ल, ल ओके ओके, ल ल ल ल।
ठिकै छ, अब कथा बस्तीले मागेपछि ल चेयर्स है बुढी।
Cheers.
Cheers to good vibe.
Cheers to good vibes.
Sorry guys, आज हानिदिएको ल। लु खाम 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 खाम।
Come come come.
Alright, ल लेडिज एन्ड जेन्टलमेन है, ल हामी चाहिँ अहिले भर्खर दामी डिनर गरेर आइसकेको छौँ बुढाबुढी। अरे के मम्मीले सम्झिनु भयो के हो?
होइन, चिसोले सम्झ्यो। मम्मीले पनि सम्झिनुहुन्छ, तर चिसोले सम्झेको भर चाहिँ
रमाइलो भयो डिनर।
भयो।
यो पल त कति धेरै हामी यो मोमेन्ट त हामीले कति धेरै वेट गरेको थियौँ नि होइन र? फाइनली आज पुरा भयो। जस भाइब्स राम्रो हुँदो रहेछ होइन कि के हो? ल लेडिज एन्ड जेन्टलमेन, आजै मात्र भेट भएको हाम्रो है। मेबी अझै धेरै बसिन्छ पोखरामा, धेरै कुरा एक्सप्लोर गर्नु बाँकी नै छ। यति मात्र होइन, अझै ठाउँ ठाउँको कतिवटा ठाउँमा गएको हाम्रो भ्लगहरू पनि अवश्य आउँछ। हामी अर्को भ्लगमा अवश्य भेट्ने बाचा गर्दै thank you so much for watching this vlog. Keep supporting, keep loving Monument, keep supporting, keep loving John and the Locals, keep supporting, keep loving हस्बेन्ड वाइफको जोडी होइन। अनि किप सपोर्टिङ, किप लभिङ। हाम्रो ओजी गाइजहरू, हाम्रो केटाहरू के गर्दैछ कुनि होइन, एकदम मिस गरिरहेको छु केटाहरूलाई पनि। त्यही हो, यति भन्दै तपाईँहरू आफ्नो ख्याल चाहिँ राख्नु होला। हामी अर्को भ्लगमा भेट्ने नै छौँ। अब जाने बेलामा सधैँ दिइराख्ने dialogue, Manu man will be back again भन्दै त बुढी।
माइन्ड नगर्नु होला।
अलिक फिलिङ्समा ल, Manu man will be back again.
Mind नगर्नु होला, माया चाहिँ गर्नु होला।
यस, माया त सधैँ गरिरहनु भएको छ उहाँहरूले। तपाईँहरूलाई पनि हाम्रोबाट एकदमै धेरै माया। अब त्यति भन्दै आफ्नो ख्याल राख्नु होला। टेक केयर, बाई बाई, नमस्ते, good night, good morning, good evening, good afternoon, सबै एकैचोटि भन्दै यो चाहिँ माया ल मेरोबाट। 1, 2, 3, go.
Oh my God.